नमस्कार। अब हामी रिमोट डेस्कटप कनेक्सनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामीले शब्दबाट नै प्रश्न बुझ्छौँ, रिमोट डेस्कटप अर्थात् टाढाको डेस्कटप कनेक्सन गर्ने। कसरी कनेक्सन गर्ने? तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ बसी बसी फरक फरक लोकेसनमा भएको, फरक फरक ठाउँमा भएको डिभाइसेसलाई तपाईँले त्यहीँ बसेर कसरी कनेक्ट गर्ने, कसरी जोड्ने त भन्ने कुराहरूको अध्ययन, भन्ने कुराहरूको काम हामी रिमोट डेस्कटप कनेक्सनबाट गर्न सक्दछौँ। अहिलेको रिमोट डेस्कटप कनेक्सनले हामीले कुनै पनि कामलाई इजी तरिकाले समाधान गर्न सक्छौँ, सम्बन्धित ठाउँमा नगइकन। मानौ तपाईँको कम्प्युटर धेरै टाढा छ, त्यो कम्प्युटरमा रहेको कुनै पनि काम, टास्क तपाईँ गर्न चाहनुहुन्छ भने त्यहाँ नगइकन रिमोट डेस्कटप सफ्टवेयरको माध्यमबाट तपाईँले आफ्नो कम्प्युटरमा बसी बसी गर्न सक्नुहुन्छ, जसले गर्दा अहिलेको कामलाई के बनाएको छ, एकदमै सजिलो बनाएको छ। त्यसैले कुनै पनि व्यक्तिले सपोर्ट गर्नु पर्यो कसैलाई भने रिमोट डेस्कटप कनेक्सन सफ्टवेयरको माध्यमबाट गर्न सकिन्छ। अब रिमोट डेस्कटप कनेक्सन सफ्टवेयरहरू के के छन् त भन्ने कुरा छ। अब हेर्नुहोस् त, अहिलेको समयमा सबैभन्दा लोकप्रिय रिमोट डेस्कटप कनेक्सन सफ्टवेयरहरूमा टिम भ्युअर, त्यस्तै गरी एनीडेस्क, त्यस्तै गरी अर्को रस्ट डेस्क भन्ने छ। त्योभन्दा अरू धेरै छन् र बढी मात्रामा प्रयोग गरिने यी सफ्टवेयरहरू हुन्। भनेपछि यी सफ्टवेयरको माध्यमबाट हामीले के गर्न सक्छौँ? अर्को कम्प्युटर अर्थात् अर्को डिभाइस हामी के गर्न सक्छौँ? कनेक्सन गर्न सक्दछौँ। जस्तै हामीले अर्को मोबाइलसँग तपाईँले कनेक्सन गर्नु पर्यो, अर्को कम्प्युटरसँग तपाईँले कनेक्सन गर्नु पर्यो भने इजिली हामी यी डिभाइसको माध्यमबाट हामी के गर्न सक्छौँ? कनेक्ट गर्न सक्दछौँ। भनेपछि अहिले हेर्नुहोस् त, यो तिनवटा मध्ये यो यहाँले टिम भ्युअर प्रयोग गर्नुहुन्छ भने पनि यहाँले पे गर्नुपर्छ। त्यस्तै गरी एनीडेस्क प्रयोग गर्न चाहनुहुन्छ भने पनि यहाँहरूले पे गर्नुपर्छ। तर रस्क डेस्क प्रयोग गर्न चाहनुहुन्छ भने यो टोटल्ली के छ भन्दाखेरि फ्री छ। अर्थात् टिम भ्युअरलाई पनि पे गर्नुपर्छ, एनीडेस्कलाई पनि पे गर्नुपर्छ, तर कसलाई त रस डेस्कलाई हामी पे गर्नु पर्दैन। अर्थात् यो फ्री अफ कस्टमा हामी प्राप्त गर्न सक्दछौँ। अब यहाँहरूले भन्नुहोला एनीडेस्क पनि मैले प्रयोग गरिरहेको छु त पैसा त तिरेको छैन भन्नुहोला। त्यस्तै गरी टिम भ्युअर पनि प्रयोग गर्नुभएको होला, यहाँले पैसा नतिरेको हुन सक्नुहुन्छ। तर एक्चुअली यहाँले यदि कमर्सियल टाइपको सफ्टवेयर प्रयोग गर्न चाहनुहुन्छ भने यसलाई के गर्नुपर्छ? पे गर्नुपर्छ। अर्थात् यहाँले प्रयोग गर्दा पनि धेरै कुराहरूमा रेस्ट्रिक्सन हुनसक्छ, त्यसमा सबै फिचरहरू अभाइलेबल नहुन सक्छ। तर रस्ट डेस्क भनेको चाहिँ यो टोटली फ्री हो। यसमा सम्पूर्ण फिचरहरू, सम्पूर्ण रहेका यसका फङ्सनहरू हामी युज गर्न सक्दछौँ बिना पेमेन्ट, अर्थात् पैसा नतिरिकन हामी यो सफ्टवेयरलाई प्रयोग गर्न सक्दछौँ। भनेपछि यसबाट यहाँले के बुझ्नुभयो? अहिले सजिलोको लागि हामी के गर्न सक्छौँ? रस्ट डेस्क प्रयोग गर्न सक्दछौँ। निष्कर्ष, सफ्टवेयरको लागि सबभन्दा सजिलो अर्थात् पे नगरिकन प्रयोग गर्ने सफ्टवेयर भनेको रस्ट डेस्क हो। अब यो कसरी प्रयोग गर्ने भन्ने कुरा छ। हेर्नुहोस् त, यसमा वेबसाइट छ। अब यसको वेबसाइट के त? www.rustdesk.com। यसमा गएर यहाँले के गर्न सक्नुहुन्छ? सफ्टवेयर डाउनलोड गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ र यसमा काम गर्न सक्नुहुन्छ। अब कसरी काम गर्ने यहाँलाई मैले देखाउने छु। हेर्नुहोस् त, त्यसका लागि मैले के गरेँ भन्दाखेरि ब्राउजर मैले ओपन गरेँ। ब्राउजर ओपन गरेँ, www.rustdesk.com यो गरेँ। यो गरिसकेपछि हेर्नुहोस् त, यहाँनिर the fast open source remote access and support software भनेको छ। त्यसमा यहाँ तल डाउनलोडमा जानुपर्छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस् त, यहाँ अलि तल आउनु होला, यहाँ विभिन्न अपरेटिङ सिस्टमहरू अथवा प्लेटफर्महरू यहाँले पाउन सक्नुहुन्छ। तपाईँ कुन चाहिँ प्लेटफर्ममा तपाईँ युज गर्न चाहनुहुन्छ।
अहिले म विन्डोजमा युज गर्न चाहन्छु। विन्डोजमा दुईटा खालको छ, एउटा EXE अर्को MSI। यो मध्ये कुनै पनि युज गर्न सक्नुहुन्छ। अब तपाईँको अपरेटिङ सिस्टम कुन चाहिँ छ? x86 भनेको 32 बिट अपरेटिङ सिस्टम र 64 भनेको 64 बिट अपरेटिङ सिस्टम। तपाईँले दुवैमा कुनै एउटालाई युज गर्न सक्नुहुन्छ। जस्तो म EXE use गर्न चाहन्छु, यसमा मैले क्लिक गरेँ। अब क्लिक गरिसकेपछि के हुन्छ? डाउनलोड हुन्छ, केही समय प्रतीक्षा गर्नुहोस्, त्यसपछि यहाँ आएर क्लिक गर्नुहोस्। अब यसलाई के गर्नुहोस्, डबल क्लिक गर्नुहोस्। एकदमै इजी छ यसलाई इन्स्टल गर्नको लागि। अब यति गर्ने बित्तिकै के आउँछ हेर्नुहोस् त, यो लेफ्ट साइडमा यहाँनिर your desktop भनेको छ। अब यसमा आइडी आउँछ। यो चाहिँ के हो त भन्दाखेरि तपाईँको आइडी हो। अब तपाईँले यहाँ कनेक्सन गर्नको लागि चाहिँ तपाईँले के त यो यहाँनिर आइडी दिन सक्नुहुन्छ। इन्टर रिमोट आइडी भनेको छ। अब यहाँले के गर्न सक्नुहुन्छ, रिमोट आइडी यहाँले के दिन सक्नुहुन्छ। अब भनेपछि अब सबभन्दा पहिला यहाँले के गर्नुहोस् त भन्दाखेरि इन्स्टल गर्नुहोस्, ताकि यहाँलाई फेरि फेरि यसलाई चलाउनु पर्यो नि त होइन। यसलाई के गर्नुहोस् त, इन्स्टल गर्नुहोस्। अब यसलाई इन्स्टल गर्नको लागि के गर्नु पर्यो, एक्सेप्ट एन्ड इन्स्टल गर्नु पर्यो। त्यसमा गएर क्लिक गर्नुहोस्। अब यस गरिदिनुहोस्, केही समय प्रतीक्षा गरौँ। अब हेर्नुहोस् है, अब यसलाई के गर्नुहोस्, हाम्रो इन्स्टल भयो। इन्स्टल भइसकेपछि अब यहाँले के गर्नुपर्छ, मैले अहिले प्र्याक्टिसको लागि यहाँनिर एउटा नम्बर राखेको छु, मेरो अर्को कम्प्युटरको नम्बर, जसमा म यहाँनिर नम्बर राखिदिन्छु। अब यसमा रिमोट डेस्कटप कनेक्सनको अर्को कम्प्युटरको आइडी मैले यहाँ राख्नुपर्छ, जस्तो 215089018। अब जस्तो यो चाहिँ मैले रिमोट कम्प्युटरको राखेँ। अब यदि यहाँले आफ्नो कम्प्युटरको आइडी दिनु पर्यो भने चाहिँ यहाँले यो आइडी छ नि, यो आइडी दिनुपर्ने हुन्छ, 97008614 भनेर दिनुपर्छ। र यहाँको प्रत्येक आइडी फरक फरक हुन्छ, त्यो आइडी के त हामीले दिनुपर्ने हुन्छ। मैले यो अर्को कम्प्युटरको आइडी यहाँनिर टाइप गरेको छु। अब यसलाई म के गरिदिन्छु, कनेक्ट गर्छु। अब कनेक्ट भनेको रिमोट कनेक्सन, रिमोट डेस्कटप कनेक्सनको लागि। अब यसमा यदि यहाँले यहाँ क्लिक गर्नुभयो भने तिनवटा अप्सनहरू पाउन सकिन्छ। फाइल ट्रान्सफर, फाइल ट्रान्सफर भनेको यहाँको कम्प्युटरमा रहेको फाइल रिमोट डिभाइसमा ट्रान्सफर गर्नु पर्यो, पठाउनु पर्यो भने हामी के गर्छौँ, फाइल ट्रान्सफर गर्छौँ। त्यस्तै गरी भ्यू क्यामेरा भनेको छ, यसमा हामीले के त क्यामेरा लाइभ युज गर्न सक्दछौँ। जस्तो अर्को कम्प्युटरमा क्यामेरा छ र त्यो क्यामेराको डाटा अथवा तपाईँ जसरी यहाँले चाहिँ जस्तो हामीले वाट्सएपमा युज गर्छौँ, अन्य विभिन्न भिडियो जुन हामी कुराकानी गर्छौँ, त्यो कुराकानी गरेको जस्तो गरी तपाईँले काम गर्नु पर्यो भने हामी क्यामेरा पनि युज गर्न सक्छौँ। त्यस्तै गरी टर्मिनल भनेको छ, यो भनेको चाहिँ कस्तो भन्दाखेरि जसरी अर्को कम्प्युटरमा हामीले डिस्क अपरेटिङ सिस्टम प्रयोग गर्दछौँ, त्यो टोटल्ली त्यसरी काम गरेको जस्तो तरिकाले त्यहाँले के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। अब यसको लागि अहिले म फाइल ट्रान्सफर पनि गर्दिनँ, क्यामेरा पनि गर्दिनँ र टर्मिनल पनि गर्दिनँ। म जस्ट के गर्छु भन्दाखेरि कनेक्ट गर्न चाहन्छु। कनेक्टमा गएर क्लिक गरेँ। अब क्लिक गरिसकेपछि अब केही समय प्रतीक्षा गर्नुपर्छ। अब यसले के भन्छ, भेरिफाई रस डेस्क पासवर्ड भनेको छ। अब यहाँले यदि अर्को रस डेस्कमा पासवर्ड राख्नु भएको छ, मानौ तपाईँको त्यो डिभाइस तपाईँसँग छ, तपाईँको आफ्नै हो भने, तपाईँ रिमोटमा ठाउँमा हुनुहुन्छ भने तपाईँले के त त्यसलाई आफैले पासवर्ड सेट गर्नुभएको छ, आफैले टाइप गरेर के त युज गर्न सक्नुहुन्छ। मानौ यहाँको कम्प्युटर सधैँभरि खुलिरहेको छ र कतै गएर पनि त्यसलाई एक्सेस गर्न चाहनुहुन्छ भने तपाईँले त्यसलाई पासवर्ड सेट गरेर राख्न सक्नुहुन्छ, सजिलो हुन्छ होइन। होइन यो अरूकै कम्प्युटर हो भने के त अब उहाँले कि त एक्सेप्ट गरिदिनु पर्यो कि त पासवर्ड राखिदिनु पर्यो। उतापट्टि अर्को कम्प्युटरमा एक्सेप्ट भन्ने आउँछ, ACCEPT accept भन्ने आउँछ, ग्रिन कलर ब्लू कलरको, त्यसलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि एक्सेप्ट गरिदिनुपर्छ। एक्सेप्ट गरिदिइसकेपछि बल्ल हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई हामीले एक्सेस गर्न सक्दछौँ। अब त्यसमा पर्मिसन्सहरू हुन्छन्, त्यो पर्मिसनहरूलाई पनि यहाँले बुझ्नुपर्ने हुन्छ। अहिले मैले त्यो यसलाई एक्सेप्ट गर्नुभन्दा पूर्व यहाँलाई केही कुराहरू मैले अर्को कम्प्युटरबाट त्यो एक्सेप्टको त्यहाँ विभिन्न पर्मिसनहरू छन् त्यहाँ म यहाँलाई देखाउने छु। अब म यसलाई क्यान्सल गर्छु मैले उताबाट, म अब अर्को कम्प्युटरबाट चाहिँ म के गर्छु भन्दाखेरि कनेक्ट गर्छु मेरोमा, ताकि मैले यहाँहरूलाई के के अप्सनहरू छन्, त्यसमा फङ्सनहरू के के छन् त्यो कुरा देखाउनको लागि मैले अर्को कम्प्युटरबाट मेरो आइडी दिनको लागि मैले कति दिन्छु भन्दाखेरि 97, त्यस्तै गरी 008614 दिन्छु। त्यसपछि म यहाँ कनेक्ट गर्छु। अब कनेक्ट गरिसकेपछि अब हेर्नुहोस् त यहाँनिर अर्को कम्प्युटरले के आइरहेछ भन्दाखेरि कनेक्ट गरिरहेछ। अब यो पर्मिसन थाहा पाउनुपर्छ यहाँहरूले। अब यसो माउसमा लैजानुहोस् त, यसको इनेबल किबोर्ड माउस अन भनेको छ। अब यसलाई यसरी यो हटाइदिएपछि के त उसले के गर्न सक्दैन, अर्को रिमोट कम्प्युटर जसले प्रयोग गर्दैछ हाम्रो कम्प्युटर, उसले माउस र किबोर्ड प्रयोग गर्न पाउँदैन। कुरा बुझ्नुभयो नि? यसलाई मैले के गरिदिएँ त, यसलाई मैले डिसेबल गरिदिएँ। त्यस्तै गरी तपाईँले बोलेको कुरो उसले नसुनोस् भन्नको लागि तपाईँले के गर्नुपर्छ फेरि यसलाई यदि साउन्डलाई अफ गर्ने हो भने अडियोलाई यसलाई पनि अफ गरिदिनुहोस्। म मेरो आफ्नो आवाजहरू उसलाई सुनाउन चाहदिनँ। त्यस्तै गरी enable file copy and paste, file copy paste. अब यसमा र यसमा के फरक छ भन्दाखेरि यो चाहिँ फाइल लाने भयो। जस्तो अब मानौँ कुनै एउटा फाइललाई कपी गरेर अर्कोमा लैजान पर्यो भने यसलाई हामी डिसेबल गर्न सक्छौँ अथवा यसलाई के त अफ गरिदिन सक्छौँ। यो भनेको फाइल लान पाएन, यो भनेको चाहिँ जस्तो माइक्रोसफ्ट कुनै टेक्स्टहरूलाई कपी गरेर लैजान सक्छ, क्लिपबोर्डमा रहेको फाइललाई त्यो कन्टेन्टलाई लैजान सक्छ। यो भनेको चाहिँ फाइललाई नै लैजान सक्छ यदि हामीले अन गऱ्यौँ भने। त्यस्तै गरी इनेबल रिमोट रिस्टार्ट भनेको छ। अब रिमोट कम्प्युटरबाटै मेरो कम्प्युटरमा रिस्टार्ट गर्ने, अन गर्ने, बन्द गर्ने, खोल्न सक्ने गर्न सक्दछ भनेपछि यो फङ्सनलाई हामी के गर्न सक्छौँ, इनेबल डिसेबल गर्न सक्छौँ। यो पनि अर्कोले नगरोस्, मेरो कम्प्युटरमा बन्द गरिदियो भने होइन। त्यस्तै गरी यो रेकर्डिङ सेसन, जस्तो रेकर्डिङ गर्न नपाओस् भन्नको लागि हामी के त यो भिडियोको लागि यो भिडियोलाई के गर्न सक्छौँ, अन अफ गरिदिन सक्छौँ हो यो। त्यस्तै गरी अर्को छ इनेबल ब्लकिङ युजर्स इनपुट। जस्तो कुनै पनि इनपुटहरूलाई ब्लक गर्न पर्यो, उसले कुनै पनि इनपुटहरू गर्न सक्छ हाम्रो उसमा होइन, भने त्यो इनपुटलाई रिजेक्ट गर्नु पर्यो भने त्यसलाई रिजेक्ट गरिदिउँ। भनेपछि हामीले अब यति कुराहरूलाई इनेबल डिसेबल गर्न सक्छौँ। जस्तो मैले यसलाई एसेप गरेँ भने के हुन्छ, अब उसले हाम्रो कम्प्युटर के त अब यो जस्ट के भयो, केही पनि गर्न पाएन। जस्तो मैले चलाएको चाहिँ उसले होइन हेर्न चाहिँ सक्यो, हेर्नुहोस् हो, मैले जे जे चलाइरहेको छु त्यो चलाएको कुरो उसले हेर्न चाहिँ सक्यो, तर कुनै पनि काम उसले कन्ट्रोल गर्न सकेन मेरो कम्प्युटरमा। अहिले टोटल्ली के भयो त भन्दाखेरि केही पनि गर्न पाएन उसले, देख्न चाहिँ पायो, उसले हेर्न चाहिँ सक्छ। अब मैले के गर्न सक्छु भन्दाखेरि यो त भएन, अब फोनमा कुरा भइरहेछ, यो त भएन, तपाईँले त मलाई केही पनि एक्सेस दिनु भएन, अब मैले कमसेकम माउस किबोर्ड चलाउन पाउनु पऱ्यो भन्नको लागि उसले के त यसरी यसलाई गरिदिन्छ। भनेपछि अब मैले के गर्न सक्छु त्यहाँबाट, अब मैले माउस चलाउन सक्छु, मैले अर्कोबाट चलाइरहेको छु हेर्नु है हो। भनेपछि हामीले कन्ट्रोल के के गर्ने भन्ने कुरा अहिले हेर्नुहोस् त, मैले मेरो उताबाट चलाउँदाखेरि चाहिँ जसले मेरो कम्प्युटरमा चलाइरहेछ उसकोमा चाहिँ मेरो जुन स्क्रिनहरू एकदम कस्तो भइरहेछ भन्दाखेरि तलमाथि भइरहेछ, अर्थात् यो मिलिरहेको छैन, यो सेटिङ मिलिरहेको छैन भने त्यसको लागि अर्कै हामीले अप्सनहरू युज गर्छौँ। भनेपछि मैले अहिले यहाँलाई के देखाउन खोजेँ भन्दाखेरि यो अप्सनको फङ्सनालिटीहरू के के छन् त्यो देखाउन खोजेँ हो। भनेपछि अब यो उतापट्टि मेरो कम्प्युटरमा आयो, यो कुरा फेरि म फेरि के त फ्लिप गरेर देखाउने छु। अब यसलाई मैले डिस्कनेक्ट गरिदिएँ, यो अब मैले यो चाहिँ मेरो है, फेरि यो यसलाई मैले डिस्कनेक्ट गरिदिएँ भनेपछि अब मेरो कनेक्सन के भयो त क्लोज भयो। अब उसले मेरो कम्प्युटरमा कनेक्सन गर्न सक्दैन। अब म के गर्दैछु भन्दाखेरि अब उसकोमा मैले कनेक्ट गर्दैछु, यसलाई म कनेक्ट गरिदिन्छु। जसरी मेरोमा अघि आएको थियो त्यस्तै गरी उनकोमा पनि के आउँछ त्यस्तै कुराहरू आउँछ। मैले यसलाई के त एसेप गरिदिएँ फुल अप्सन। भनेपछि अब यसमा सबै कामहरू हाम्रो हुन्छ। अब यहाँनिर एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि अब हेर्नुहोस् है, यस्तो खालको यो जुन कन्ट्रोल आउँछ यो कन्ट्रोल हो हाम्रो। अब कन्ट्रोलमा यसमा विभिन्न कुराहरू छन्। अब यो कनेक्सनलाई बन्द गर्नु पर्यो, म के गरिदिन्छु क्लोज गरिदिन्छु, मेरो कनेक्सन टुट्छ हो। अब योभन्दा तल हेर्नुहोस् त, यहाँ यसो अलिकता यसमा क्लिक गरौँ, यो full screen mode, full screen mode off भन्ने हुन्छ हो। अब हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि अब यो रेकर्डिङ भइरहेछ, यो रेकर्ड हो, स्टार्ट रेकर्डिङ भनेको चाहिँ रेकर्डिङ स्टार्ट गर्नको लागि। यो मलाई स्टार्ट गर्नु मन छैन, च्याटिङ गर्नु पऱ्यो भने यहाँबाट च्याट गर्न सक्छौँ, टेक्स्ट च्याट अथवा भोइस च्याट, भोइस कल गर्न सक्छौँ होइन। यो अप्सन पनि यहाँनिर छ। त्यस्तै गरी अर्को यहाँनिर के त किबोर्डका विभिन्न अप्सनहरू छन्। अहिले यो हामीलाई युज गर्दैनौँ, त्यही भएर हामीले यसलाई अहिले युज गरेनौँ। त्यस्तै गरी यहाँ विभिन्न भ्यू भन्ने छ। अब यो स्केल कत्रो देखाउने त भन्ने कुरा छ होइन। अब त्यस्तै गरी यहाँनिर अब कुन कुन जस्तो सो क्वालिटी मोनिटर होइन, मोनिटरको क्वालिटी सो गर्ने, अब म्युट गर्ने, जस्तो अब हामी दुईजनाको बिचमा कम्युनिकेसनलाई म्युट गर्नु पऱ्यो भने हामी म्युट गर्न सक्छौँ हो। भनेपछि अब अर्को कुरा यहाँ के छ भन्दाखेरि अब विभिन्न अन्य कुराहरू छन्, यसमा धेरै फिचरहरू छन्। जस्तो अब यो फाइल ट्रान्सफर गर्नु पर्यो, क्यामेरा युज गर्नु पर्यो, यसमा थप कुराहरू यसबाट हामीले हेर्न सक्छौँ। भनेपछि यसलाई मैले अब यो चाहिँ यो देखिरहेछ नि यो होइन, स्पिड, यो सबै इन्फर्मेसन यसमा देखिरहेछ। यसलाई हामीले के त हटाउन पनि सक्दछौँ। यो कहाँ छ भन्दाखेरि यसमा हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, यसमा गयो भने यहाँ के छ, सो क्वालिटी मोनिटर भनेको छ। यसमा यस्तो आइरहेछ, यसलाई हटाइदियो भने के त यतापट्टि यो सबै हट्छ। अब यसलाई मिनिमाइज गर्नुहोस्, तपाईँ अब के गर्न सक्नुहुन्छ, यसमा पूर्ण रूपमा काम गर्न सक्नुहुन्छ। यो तपाईँको अर्को कम्प्युटर हो, तपाईँको कम्प्युटर चाहिँ यो होइन, रिमोट डेस्कटपको कम्प्युटर हो। अब यहाँले के त सम्पूर्ण कामहरू यहाँले गर्न सक्नुहुन्छ जसरी आफ्नो कम्प्युटरमा यहाँले गर्न सक्नु भएको छ। भनेपछि यो एकदम इजी हुन्छ काम गर्नलाई। अब यसमा धेरै कुराहरू छन्, यहाँले अब काम गर्दै जाँदाखेरि आवश्यकता अनुसार यहाँले प्रयोग गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यहाँनिर केही कुराहरू छन्, जस्तो यो अब एउटा मैले कनेक्सन गरिरहेको छु, अब अर्को कनेक्सन गर्नु पर्यो। एकजना प्रयोगकर्ता, यो एउटा कम्प्युटर हो, एउटा रिमोट कम्प्युटर, एउटा अर्को रिमोट कम्प्युटर फेरि कनेक्सन गर्नु पर्यो भने हामी के त यहाँनिर माथि हेर्नुहोस् त प्लस गर्छौँ। प्लस गरेपछि नयाँ कनेक्सन भन्ने आउँछ। अब तपाईँले फेरि के त अर्को डिभाइसलाई फेरि यहाँनिर कनेक्सन गर्न सक्नुहुन्छ, अर्थात् मल्टिपल डिभाइसेसहरूलाई कनेक्सन गर्न सक्नुहुन्छ। अब तपाईँले कनेक्सन गर्दाखेरि केही कुराहरू कनेक्सन गर्नुभन्दा अगाडि तपाईँले सेटिङहरू गर्न सक्नुहुन्छ। त्यसमा सेटिङको लागि यसमा क्लिक गर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब यहाँ विभिन्न अप्सनहरू छन्। जेनरल भनेको छ, अब थिम यो अहिले लाइट मोड छ, तपाईँले यसलाई डार्क गर्न सक्नुहुन्छ। डार्क गर्दा के त यो कालो मोड आउँछ यसमा हो। यो तपाईँले थिम के त चेन्ज गर्न सक्नुहुन्छ। भनेपछि यो त्यस्तै गरी यहाँ ल्याङ्ग्वेज तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। विभिन्न कुराहरू छन् यहाँ, हामीलाई जुन आवश्यक पर्ने कुराहरू मैले यहाँलाई देखाउने छु। जस्तो यहाँ अदर अप्सनहरू पनि छन्। यहाँ जेनरली जस्तो यहाँनिर यहाँले आवश्यक परेको अवस्थामा युज गर्न सक्नुहुन्छ। यहाँ विभिन्न अप्सनहरू छन्। त्यस्तै गरी यहाँनिर सेक्युरिटीको कुराहरू छ हो, सेक्युरिटीलाई यहाँले युज गर्न सक्नुहुन्छ। अब जस्तो यो अहिले यहाँ के त यो पर्मिसन छैन, यसलाई अनलक गरिदिउँ। अब यस गरिदिउँ, त्यसपछि यो अनलक भयो। अब तपाईँले यहाँ के त अब इनेबल क्यामेरा भनेको छ, तपाईँले क्यामेरालाई इनेबल नगर्न सक्नुहुन्छ यसमा टिक गरेर हटाएर होइन। अब अडियो इनेबल भनेको चाहिँ के त काम गर्न सक्ने बनाउने भनेको, इनेबल नगर्नुको मतलब यसले काम नगरोस् भनेको है। यो कुरा यहाँले बुझ्नु भएको छ। अब जस्तो अर्कोले कनेक्सन गर्दा पासवर्ड चाहियो भन्ने बनाउनु पर्यो भने के त यहाँ पासवर्ड सेट गर्न सक्नुहुन्छ, एक्सेप्ट सेसन। अब पासवर्ड पनि लागोस् अथवा पासवर्ड मात्रैबाट गर्ने, एक्सेप्ट होइन, पासवर्डबाट गर्ने। अब पासवर्ड के सेट गर्ने भन्ने कुरा छ, यसको सेट पर्मानेन्ट पासवर्ड, यसलाई के त यहाँले युज पर्मानेन्ट पासवर्ड यहाँ टिक गर्न सक्नुहुन्छ होइन। अब पासवर्ड यहाँ राख्न सक्नुहुन्छ। अब पासवर्ड चाहिँ के के कुराहरू भन्ने कुरा छ। अब यो यहाँ तपाईँले राखिदिनु, जस्तो यहाँनिर नेपाल होइन, जस्तो यहाँ NEPL Nepal 12345 राखिदिएँ हो। यसमा नेपाल 12345 राखिदिएँ। अब यसलाई ओके गरिदिएँ। अब ओके गरेपछि के हुन्छ, त्यो पासवर्ड अप्लाई भयो। अब यहाँनिर के छ, अब यो अप्पर केस पनि चाहिन्छ अरे, भनेपछि एन क्यापिटल गरिदिएँ, NEPL Nepal, अब 12345 राखिदिएँ। अब स्ट्रङ पनि चाहिन्छ अरे, अब NEPL Nepal 12345। अब यसलाई ओके गरिदिन्छु। अब यो पासवर्ड यसले एक्सेप्ट गर्यो। भनेपछि हामीले के गर्न सक्दछौँ, पासवर्ड हामीले सेट गर्न सक्दो रहेछौँ। अब यहाँ नेटवर्कको कुरा छ, यसलाई छोडिदिउँ। डिस्प्ले, यो डिस्प्ले भन्ने कुरा महत्त्वपूर्ण छ। हेर्नुहोस्, अब यसको क्वालिटी कस्तो बनाउने भन्ने कुरा छ। यसको क्वालिटी राम्रो आओस् भन्नको लागि तपाईँले गुड क्वालिटी चुज गर्नुहोस् हो। त्यस्तै गरी अब यहाँ अन्य कुराहरू त केही चलाउनु पर्दैन यसको। अब म्युट, यदि तपाईँलाई म्युट चाहियो भने तपाईँले म्युट गर्न सक्नुहुन्छ। म्युट भनेको साउन्ड नआओस्, यहाँले तपाईँले बोलेको कुरा साउन्ड नगरोस् भने तपाईँले यसलाई म्युट गर्न सक्नुहुन्छ होइन। विभिन्न कुराहरू छन्। अब तपाईँको अकाउन्ट अहिले हाम्रो के त यो जेनरल गेस्ट युजर बसिरहेको हुन्छ, अर्थात् यहाँले लगइन नगरे पनि यसलाई युज गर्न सक्नुहुन्छ। तर यदि यहाँले लगइन पनि गर्न सक्नुहुन्छ, जस्तो यहाँले गुगलको अकाउन्ट युज गरेर एड गरेर गर्न सक्नुहुन्छ हैन, फेसबुकको गर्न सक्नुहुन्छ, जुन तपाईँले युज गरिरहनु भएको छ त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। अब प्रिन्टर, जसरी यहाँले चाहिँ प्रिन्टर नर्मली आफ्नो लोकल प्रिन्टर गर्न सक्नुहुन्छ, त्यसै गरी रिमोट प्रिन्टर पनि यहाँले युज गर्न सक्नुहुन्छ। अब यो अबाउट भनेको चाहिँ अहिले तपाईँको रस डेस्कको भर्जन कति छ, 1.4.8 छ, अब कहिले बनेको हैन, यो विभिन्न कुराहरू यहाँनिर पाउन सक्नुहुन्छ। हाम्रो यसको वेबसाइट के हो, यी कुराहरू तपाईँले यहाँ क्लिक गरेर वेबसाइट पनि लन्च गर्न सक्नुहुन्छ। यो भनेको जेनरल कुराहरू जुन हामी यहाँले सामान्य हेरेर पनि ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि मैले यहाँलाई के, अब यसलाई फेरि हटाउनको लागि यसलाई फेरि के त यहाँ ट्याब हुन्छ हेर्नुहोस्, यसमा गएर तपाईँले आफ्नो नर्मली आफ्नो फेरि कनेक्ट गर्न सक्नुहुन्छ। यसमा सेटिङ छ, यसलाई यहाँ क्लोज गरिदिनुहोस्, फेरि यो क्लोज भइहाल्छ। यसमा मल्टिपल कनेक्सनहरू प्यारलली एकभन्दा बढी गर्न सक्दछौँ। भनेपछि यो अहिलेको तुलनामा अरूको तुलनामा यो बेस्ट मानिन्छ। यो फ्री पनि हो, यसलाई पैसा तिर्नु पनि पर्दैन, भनेपछि सजिलो पनि छ। भनेपछि मैले यहाँ केही कुराहरू यहाँलाई देखाउन खोजेँ। आशा छ यो कुराहरू पक्कै पनि यहाँले बुझ्नुभयो होला। अब प्रयोग गर्दै जाँदाखेरि हामीले धेरै कुराहरू फिचरहरू बुझ्दै पनि जान्छौँ। आशा छ यहाँहरूले यो रस डेस्क राम्रोसँगले बुझ्नुभएको छ, त्यति धेरै डिफिकल्ट छैन, आफैले पनि प्रयोग गर्न सक्नुहुन्छ। ल, अहिलेलाई यति नै।